जीवन एक यात्रा हो, लाइफ घुमघाम।
नक्सालै हो नि त है। ल नक्सालबाट सुरु गरेको लाइक 950को यात्रा अब हाम्रो अगाडि बढ्छ। हेरौँ कति बेला पुगिन्छ भन्ने कुरा हो होइन। बस्दै बस्दै फोटो खिच्दै खिच्दै जाने नि त हामी होइन सुशील? सही हो। ल अब हाम्रो यात्रा चाहिँ बालाजु बाइपासबाट अगाडि बढेको छ होइन। अब हामी त्रिशुली हाइवे हुँदै चिलिमे हाइड्रो पावर निक्लेर हामी आज चाहिँ स्याब्रुबेसीको वासस्थान हुन्छ आज हाम्रो। 10 बजिसकेको चाहिँ हेरौँ कति टाइम लाग्छ। बाइकमा किलोमिटर 700 छ, कति किलोमिटर पनि लाग्छ त्यो पनि याद गर्नेछौँ होइन। बाटोको सम्पूर्ण जानकारीहरू दिँदै अगाडि बढ्नेछौँ। अब हाम्रो पहिलो दिन स्याब्रुबेसी जान्छौँ होइन। First day is whole our ride हुन्छ भने सेकेन्ड डे हामी ट्रेक सुरु गर्छौँ होइन। हामी तिनजना छौँ, अगाडि एकजना साथी कुदिरहेछ गटटटट होइन। अब त्रिशुलीको हाइवे पक्रेर हामी चिलिमे हाइड्रो पावर पास हुँदै हामी अगाडि बढ्छौँ होइन। त्यस्तो छ हाम्रो यात्रा म्याप अनुसार। हामी तिनजना छौँ, एउटा बाइकमा चाहिँ पुरै ब्याग हामी हालेको छौँ, सामानहरू हालेको छौँ, देख्न सकिन्छ त्यहाँ कटटटटै सब। यो हाम्रो साथी अगाडिको चाहिँ जेन्टलम्यान। अब हामी यहाँ त्रिशुली कनेक्ट गर्छौँ सुशील होइन? सही हो। ल चिल चिल, अब आनन्द आइहाल्यो नि हामी।
ए ट्रिपमा हिँडेको जस्तो लागेन अब।
अब त दामी भएर छ। अब हामी यहाँबाट चाहिँ कहाँ कनेक्ट गर्छौँ भने त्रिशुली रिभर कनेक्ट गर्छौँ हामी यहाँबाट होइन। त्यसपछि हाम्रो सिधा चिलिमे हाइड्रो पावर हुँदै अगाडि बढ्ने हो। अब हरियाली त यहीँबाट देख्न थालिसक्यो, तर हामी योभन्दा नि उच्च उच्च अल्टिट्युडमा गएर त्यहाँ राम्रो राम्रो दृश्यहरू हेर्नेछौँ। लाङटाङ भ्याली आउनु त नाइस भ्याली छ, त्यहाँबाट क्यान्जिङ गोम्पा भ्याली जान्छौँ। त्यसपछि क्यान्जिङ री 4700 प्लस मिटर हाइटमा रहेको वन्डरफुल भ्यूहरू देख्ने ठाउँहरू हामी हेर्छौँ। त्यहाँ गएर हामी फोटोग्राफी गर्छौँ, ट्राभल वर्ल्ड एन्ड लभ नेपालको लागि राम्रो राम्रो फोटोहरू खिच्छौँ। अगाडिको साथी पनि राम्रो फोटोग्राफर हो। हामीले दुइटै क्यामेरा लिएर चाहिँ गटटट्ट आएको छौँ होइन। अनि हेरौँ अब दृश्यहरू कस्तो देखिन्छ, हामी भ्यूहरू देखाउँदै जानेछौँ। स्पेसली अब हाम्रो first day of ride to Syabrubesi हुन्छ। रुट चाहिँ स्याब्रुबेसीबाट जानेछौँ हामी। स्याब्रुबेसीबाट भोलिपल्ट हाम्रो Lama hotel trek begins in the early in the morning है। अनि त्यो टक्क सर चिसो हावामा हिँड्दाखेरि सस्पेन्सन ब्रिजहरू तर्दै तर्दै खोला होइन, लाङटाङ खोला रिभरलाई चाहिँ टक्क आत्मसात गर्दै हामी अगाडि बढ्छौँ। That's how it works. Let's see how beautiful the place is. Atish के छ, ठिक छ?
ओभरटेक हान्नु गनाएर मर्दो मर्दो भइसक्यो त्यो गनाएर।
हो र के हो त्यो?
ओभरटेक हान्नु फोरको गाडी क्या।
अब यहाँ साथी चाहिँ फोरको गाडी भएर चाहिँ अगाडि जानु सकेन गनाएर होइन। His back. अब हेरौँ के हुन्छ अब। ओहो यस्तो गनाउने बाटो छ। ए फोरको बाटो, फोरको यही हो सुशील। ओहो गनाएको यार,
कस्तो कुदाउँछ भने फेरि
हामीले पनि डर कुदाउँछैन त।
ओभरटेक गर्न नि गाह्रो छ, यो टर्निङ छ नि।
त्यही भने भ्यूहरू दामी छ हेर त काठमाडौँको।
फ्रेस हावा खान गएको मुलाहरूलाई एक राउन्ड चाहिँ गनाउने गन्ध फालिदिन्छु भनेर।
त्यही होइन दामी छ, अफ रोड कुदाउनु मजा छ होइन, सबै थोक ठिक छ होइन। तर बिग प्रब्लम भनेको चाहिँ होइन मगगार्ड छैन क्या सुर्किँदाखेरि होइन, पुरै यस्तो भिजाइदिन्छ क्या। अब यस्तो पुरै पानी हिलो सिलो पानी सानी छ्यापिदिन्छ। अब कसरी कति बेलासम्म चाहिँ यस्तो कुदाउने क्या अब यो बाइक लिएर। ल पुरै डेन्जर छ नि त आजको दिन त। ल साथीको एक्सपिरियन्स कस्तो भयो अफ रोडमा?
पुरै पछाडि टायर चिप्लिँदो रहेछ है।
हो पुरै चिप्लिने पछाडिको टायर,
टायर त बबाल चिप्लिँदो रहेछ नि त हिलोमा त।
डेन्जर चिप्लिन्छ उसको बाइक टायर। अब हेरौँ
हेर्नु न, के छापेको
पुरै अब हामी हिरो आएको थियौँ अघि, अब जिरो भइसक्यो हामी। धेरै माथि आइपुगेको छौँ, अफरोडहरू भेट्नु थालिसकेको छ अब होइन। हाम्रो यात्रा अगाडि बढ्दैछ यसरी नै सरर होइन। अगाडि साथी चार पाँचवटा ब्याग भिराइदिएको छौँ हामीले। अनि हामी चाहिँ यो बाइकमा डबल लोड आएको छौँ।
दसैँले गर्दा मान्छेहरूको चाप छ गाडीहरूमा प्याक होइन, छ यहाँ हेर्नुहोस् सबै
गाडी रमाइलो छ मान्छेहरूलाई, यस्तो हुन्छ रमाइलो।
मनाएर चाहिँ मान्छेहरू फर्किने क्रममा छन्।
त्यही त बाटोको गतिहरू पनि बाटो एकदमै डिफिकल्ट छ। बाटो चाहिँ यस्तै हो, अफरोडै अफरोड रहेछ क्या, यहीँबाटै अफरोड छ। अब त्रिशुलीको हाइवे भेटेपछि यहाँको केही राम्रो बाटोहरू हुन्छ, हरियाली यसरी अहिलेदेखि हामी देख्न थालिसक्यौँ। हामीले यही हरियाली हेर्नु नपाएरै मर्नु आँटेको थियौँ, त्यही भएर हामी निक्लेको हो होइन। दसैँको स्पेसल ओकेजन पारेर हाम्रो अरू ठाउँतिर अरू साथीसँग जाने प्लान थियो, तर त्यस्तै कारणवश सानोतिनो समस्याहरू आएको कारणले चाहिँ हामी मिलेन, त्यही भएर हामी तिनजना हिँडेछौँ। अरू साथीहरूले पनि हामीलाई जोइन गर्न सक्छन्। Let's see what happens. उनीहरू आयो भने हामी एउटा ठुलो ग्रुप भएर झन् घुम्नेछौँ। यो चाहिँ हामी अब ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोट हार्दिक स्वागत गर्दछौँ भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ अब हामीलाई चाहिँ नुवाकोट जिल्ला प्रवेश गर्दैछौँ हामी यहाँबाट। हामी अगाडि बढ्छौँ।
हामी अब यहाँबाट नुवाकोट जिल्ला प्रवेश गर्दैछौँ।
अब नुवाकोट प्रवेश गऱ्यौँ। अब त्यहाँबाट अब हामी त्रिशुली हाइवे भेट्छ होला होइन सुशील?
त्यसरी अब
अब त्रिशुली हाइवे भेट्छौँ, त्यसपछि त्यहाँबाट चिलिमे हाइड्रो पावर सट्ट लाएर ब्रिज क्रस गरिन्छ भन्ने कुरा थियो। त्यो ब्रिज क्रस गरेर सट्ट लाएर अगाडि बढ्ने क्रम जारी छ। हे सही हो। बाइक बाटो त पुरै अफरोडै छ होइन। आज दिउँसो 11 बजे पनि आज बिहान 6 बजेको जस्तो फिल छ क्या आज, किनकि हिजो राति पानी पऱ्यो, त्यो कारणले एकदमै गुड टाइममा हामी हिँडेको छौँ भन्ने लागिरहेछ। ककनी हो?
ककनीमा बस्ने हो कि त्यहाँ खाने हो कि?
ल हिँड हिँड हिँड।
ओहो, नेपालको झन्डा
सोध्नु न कहाँसम्म हिँड्यो हामी? ओहो, कुन टोली हो?
है।
ल
हेलो हेलो
सोधिनु सोध्नु। Hello hello hello. ओहो, Ride गर्ने अरे नि पुरा बुलेट लिएर आएको छ नि उनीहरूले।
hello hello. बुढा लान्टाङ हो भनेर,
त्यो त कहाँ जानु सोध्नु पर्ने भने कि सुशील कुरा कुरा गरेर के?
यहाँ है हाम्रो
त्यही हो नि।
तिनीहरूलाई भेटौँ त। वाराणसीमा के हो यस्तो यार?
यहाँनिर हेरौँ त,
रानी पौवा,
रानी पौवा। अब हाम्रो यात्रा चाहिँ अब रानी पौवातिर जाँदैछौँ।
ककनी गाउँ, ककनी रानी पौवा,
ककनी रानी पौवा।
ककनीको रानी पौवा।
ओके, हामी चाहिँ अब ककनीको रानी पौवा आइपुग्यौँ। टक्क टक्क लाएर चाहिँ अब रानी पौवाबाट अब कताको बाटो जान्छ। अब योभन्दा अगाडि देखेको 8-9 जना विदेशीहरू चाहिँ बुलेट बाइक हायर गरेर गट्टटट्ट गएछन्। अब हेरौँ, hope so will meet them, अनि हामी कुरा गर्छौँ तिनीहरू कहाँसम्म जान आँटेको छ।
यो चाहिँ ककनीको रानी पौवा बजार
तिमीले बोले अब सुन्दैन, माइक यहाँ छ मेरो मुखमा।
हो। ए
त नभए होइन, राइडको लागि चाहिँ यो रोड एकदमै दामी छ। अफ रोड राइड लभरहरूको लागि चाहिँ बवाल हो। अब मान्छे डेली डे टु डे वर्किङको लागि चाहिँ भेरी ब्याड हो फेरि
धेरै धेरै गाह्रो छ यो बाटोमा आउनुको लागि।
है। ल दिदी है त,
यसले खाल्दो रहेछ क्या?
खाल्दै खाल्दो रहेछ दिदीले, पुरिदिइरहेको छ दिदीले, बाटो राम्रो बनाइदिइरहेको छ। अब ककनीको रानी पौवा बजारबाट हामी अगाडि बढ्ने क्रम जारी छ। बाटोको गति झन् बिग्रिँदै गइरहेको छ, किनकि हिजो पानी परेको कारणले पनि अलिकति डेन्जर भयो बाटो जस्तो लाग्यो। भ्यूहरू दामी आएको छ, यस्तो भ्यूहरू लडलाई सही छ त यार भ्यूहरू। बाटोको गति चाहिँ यस्तै नै रहेछ यार, गाह्रो छ। 35 किलो छ, 32 किलो भनेको त्यही त।
35 किलो।
अब हाम्रो राइड चाहिँ अब त्रिशुली बजार पुग्नु आँटेको छौँ हामी। बाटो एकदमै टफ रहेछ। ओहो यार, साँच्चीकै टफ यार बाटो त है। यो लागेपछि त केही नदेख्ने रहेछ यार। ल तिमी चलाऊ है त, भयो भिडियो। त्रिशुली खोलाको दर्शन गर्नु पाइयो। त्यही दर्शन गर्नु नपाएर औडा भइसकेको थियो। यो पारी घरहरू देखिन्छ, बाटो चाहिँ अझै कच्ची नै छ। अब पिच बाटो आउने कुरा छ, हेरौँ यहाँको लोकल स्थानीय बासिन्दाले भनेअनुसार। अब सही छ ल, खोलै खोला मजा आइरहेछ। अहिलेसम्म हामी 54 किलोमिटर कुद्यो। हामी जानुपर्ने चाहिँ 141 किलोमिटर हो। वहाँसम्म पुगिन्जेलसम्म चाहिँ हामीले स्याब्रुबेसीसम्म 141 किलोमिटर। अहिलेसम्म हाम्रो 700 थियो, अहिले 754 भनेपछि 55 किलोमिटर चाहिँ हामीले पास गरिसक्यौँ अफरोडै अफरोड है। अब हेरौँ अब हाम्रो त्रिशुली बजार कस्तो छ। मेरो त फर्स्ट टाइम हो यहाँ आएको छैन। त्रिशुली बजारको दर्शन गरेर अफरोडको मजा लिँदै। त्रिशुली जाने यतैबाट अब त्रिशुली छिर्छौँ हामी। ल पुलको दर्शन गर्ने, पुल हार्दिक के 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 thank you for your visit रे।
ल है गाइस,
ल आएको आएको स्पिड स्पिड कहाँ यस्तो हुन्छ यार। ल भयो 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 डेन्जर। ल पुलको मजा पनि लियो। ल त्रिशुली छिरेको हामी। ए गेटको ताल चाहिँ खत्तमै रहेछ है, गेट चाहिँ डेन्जरै बनाइसकेको छ। यहाँ चाहिँ निर्माण कार्यमा चाहिँ अलिक ध्यान दिनुपर्ने भइसकेको छ यहाँ त्रिशुलीको यो स्वागत गर्ने ठाउँमा।
आयो रे आयो रे, बल्ल खाना खाने ठाउँ आयो।
अब चाहिँ हामीले खानासाना खाएर यसो हल्का अब रेस्ट गर्ने, त्यसपछि अब हाम्रो यात्रा अगाडि बढ्छ। अब जब स्याब्रुबेसीसम्म पुगिँदैन तबसम्म हाम्रो राइड यस्तै हुन्छ। अब चाहिँ पिच बाटो आउँछ भन्ने कुरा छ, हेरौँ केही समय त्यसपछि अनि फेरि अफ रोडै हो। अब स्याब्रु त्यहाँबाट लाङटाङ जानुको लागि पनि अब स्याब्रुबेसीको बाटैबाट आउने हो होइन। मजा त मजा छ राइड गर्दै यसो रमाइलो गर्दै गाइजहरू मिलेर आउँदाखेरि it's a fantastic place. अब मस्ती गर्ने हो, घुम्ने हो, भ्यू हेर्ने हो, फोटो खिच्ने हो, हाल्ने हो होइन, कस्तो के के हुन्छ गर्दै जाने हो। ल यो हो नि त कुरा यो। अब त यहाँबाट आएपछि त कहाँ छोड्छ त यिनीहरूले।
मुने मुने आफ्नै तालमा हिँड्छ।
ल मुनि मुनिले हाम्रो रोडै ब्लक गरिदियो यार। अब यार मुनि कस्तो मुनि मुनि हट मुनि मुनि गर न, मुनि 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 ए छोड्न बाटो यार प्लिज यार। ए त्यो बिस्तारै यो हो नि त बाटोको ताल भनेको। आम्बो यार, ओहो यार, ए
No worries दाइ।
त्यो झन्डै म लडेको यार, सही बाटो रहेछ यार।
मसँग बस्दा होइन यस्तो चिप्लो पछि नडराइ हुन्छ कि।
झन्डै उडाइदियो साथीले यार। यस्तो छ केटाहरूको राइड है, जति नराम्रो बाटो त्यति उडा।
बुलेट त फस्यो यता हो कि बुलेट त फसिन्छ नि फेरि त।
मुनि हो, हामीलाई देखेर छक्क पर होला। त्रिशुली बजार यही हो माथि। यो कुन ठाउँ हो यो चाहिँ? 10 मिनट हुन्छ होला।
जाउँ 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 जाउँ।
यो त ठुलै बजार रहेछ फेरि है।
होइन अझै ठुलो बजार आउँदै बाइक छ।
हो अब हामी त्रिशुली बजारको सर एउटा दृश्य हेर्छौँ। ऊ पिच बाटो देखिनु थालेपछि अब अलिकति मजा पनि आउँछ पिच बाटोमा।
बताउ है सिजलाई आउँछ बताउनु अगाडि गएर।
अब हाम्रो अलिकति स्पिड राइड गर्ने कुरा भयो जुन राम्रो होइन स्पिड राइड गर्ने कुरा, त्यही भएर मैले सम्झाउँदैछु केटाहरूलाई तपाईँले अलिकति स्पिड जानुपर्ने हुन्छ, हाम्रो गन्तव्य टाढो छ होइन। ल मजा अब एकदमै स्पिड आएछ केटाहरू, यसरी मर्ने स्थितिमा छ। यो राम्रो होइन, यो म भनिरहेको छु केटाहरूलाई। 93 94 स्पिड आयो, यस्तो सानो बाटो छ। यो हाम्रो ग्रेट राइड रहेछ। ओ दामी हो हजुर। फाइनल्ली हामी चाहिँ अब त्रिशुलीको पुल आइपुग्न आँटेको छौँ। यो बेला के त्रिशुली भन्छ के भन्छ थाहा छैन, ग्यास अब यो पारी चाहिँ त्रिशुली होला होइन। ल अब हामी चाहिँ त्रिशुली छिर्दैछौँ। अब हामी सट्ट लाएर त्रिशुलीको पुल तर्दैछौँ। माछा एकदमै मिठो हुन्छ यहाँको, सही हो। ल ल त्रिशुलीको लुक। अब हामी यहाँ खानासाना खाएर अगाडि बढ्छौँ। ठुलो सिटी रहेछ त्रिशुली, त्रिशुली बजार हो यो चाहिँ। अब हामी चाहिँ ला यो त मार्छ त मान्छे कता।
अब चाहिँ भयो।
अब हामी चाहिँ अब धुन्चेतिर लाग्यौँ। अब त्रिशुलीमा टक्क खानासाना खाएर होइन, यहाँबाट 2.5 घन्टा 3 घन्टाको बाटो होला लगभग। हामी 3.5 घन्टामा चाहिँ हामी माथि नै पुग्छौँ होला स्याब्रुबेसी। धुन्चेसम्म चाहिँ हामी 2.5 घन्टामा पुग्छौँ होला। बाटोको रफ्तार दामी छ, स्ट्रेट अहेड, गुड राइड होइन।
लाङटाङ ट्रेकको लागि चाहिँ यो राइड चाहिँ सुपर छ। कति मान्छे गाडीमा नै आउँछन् तर बाइकमा छुट्टै मजा छ। हाम्रो चाहिँ अब एकदमै पिच बाटो भेटाएको होइन, त्रिशुलीदेखि कहाँसम्म हो थाहा छैन। It's awesome ride होइन, we are having एकदमै राम्रो छ। डाँडाकाँडाहरू साइडमा, टक्क अगाडि राइड सट्ट लगाएर अगाडिको साथी विथ ब्याकप्याक। हेरौँ अब धुन्चे पुग्छौँ हामी अब 2 घन्टामा होला सायद। त्यसपछि धुन्चेपछि सिधा हामी पुग्छौँ स्याब्रुबेसी। आज 8 बजीसम्म स्याब्रुबेसी पुग्न सकियो भने आराम गरेर 10 बजी सुत्दा पनि बिहानै उठेर ट्रेक सुरु गर्न सजिलो हुन्छ। आज हामी चाँडै आउनुपर्ने, हामी गल्छीको बाटो आएनौँ, हामी अर्कै बाटो हल्का राइड रफ राइड राम्रो हुन्छ कि भनेर रफ अफ रोड आएको, एकदमै टाइम लाग्यो। 2-2.5 घन्टामा आउने बाटो हामीले कम्तीमा नि हामीले कति लाग्यौँ, 4.75 घन्टा लाग्यो। हामी 10 बजे हिँडेको ला हो र यस्तो यस्तो भइरहेको छ, थाहा नै भएन त्यहाँ हाई बाई बाई हाई बाई भनिरहेको छ। यो हो कुरा। हामी काठमाडौँबाट आउने 3-4वटा बाटोहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू रहेछ। हामी चाहिँ यत्तिकै हावामा निक्लेर हिँडेको थियौँ। अब 35 किलोको बाटो आयौँ हामी, जुन धेरै नै टाढो छ र बाटो एकदमै अप्ठ्यारो बाटो हुँदै आयौँ हामी। अनि अर्को भनेको टोखाको बाटो पनि एकदमै नजिक रहेछ, तर अलि अफरोड भएर अलि लामो समय लाग्ने रहेछ। 141 किलोमिटरमा 20 किलोमिटर घटाउँदा कति हुन्छ, 20 किलोमिटर घटिरहेछ। तर गल्छीको बाटो चाहिँ पोखरा जाने बाटो भनौँ, गल्छीको बाटो चाहिँ एकदमै नजिक होइन, अलि चाँडो। अनि हाम्रो यता गल्छीको बाटो चाहिँ नजिक तर लामो किलोमिटरमा लामो भए पनि नजिक हुन्छ, किनकि पुरै हाइवे बाटो भएको कारणले। त्यही भएर हामीले हाइवेको बाटो गल्छीको बाटो नै अफरोडको मजा नलिने भए होइन, सरर आउने भए चाहिँ गल्छीको बाटो आउनुलाई रिकमेन्डेड हुन्छ। अरू बाटोहरू चाहिँ एकदमै गाह्रो छ, एकदमै अफरोडिङ गर्दा गर्दै दिन बित्छ होइन। ट्रेक जानुभन्दा अगाडि चाहिँ हल्का अफरोड नहान्दा हुन्छ, जिउ थाक्दो रहेछ एकदमै। त्यो रिकमेन्डेड गल्छीको बाटो है त।
नसक्ने भयो यार हातले। किन म त्यो पानी परेको बेला एक्लै भयो नि, केटाहरू कति ढिलो आएको। कहाँ बुढा, मैले त अगाडि केही देखायो भयो कत्रो पानी परेको थियो, बाघले खाने हो कि भन्दा है पर्ख्यो भनेदेखि त्यस्तो लाग्यो क्या मलाई त।
बाघ आउँछ, बाघ
अनि फेरि यस्तो बाटोमा खोला छ नि, फेरि खोलाको त्यो पुल जस्तो थियो नि तिमीलाई थाहा छ, बाहिर माथिबाट झर्ना होइन, अनि फेरि तलबाट पानी बगेर उताबाट झरेको थियो नि। लामा त्यहाँ त यति बाटो मात्र हो क्या, खस्यो भने त गयो क्या अब भिरबाट।
त्यो चिलिमी हाइड्रो पावर हुन्छ ल, यही हो हाइड्रो पावर, यति सानो हाइड्रो पावर क्रस गर्दै होइन। अब पछि आएर घुम्नुपर्छ यहाँ चाहिँ। अब हामी चाहिँ स्याब्रुबेसी ठ्याक्क हिजो बेलुका आएर हामी स्याब्रुबेसीमा एक रात बस्यौँ। हामी चाहिँ याल्ला होटेलमा हिजो आएर बेलुका बसेको थियौँ। काठमाडौँदेखि सुरु गरेको यात्रा होइन। अब हामी जाने भनेको चाहिँ अब यो बाटो हो, तर हामीले यहाँ चाहिँ स्याब्रुको भिलेज देख्न सक्छौँ, मजाले बसेको पहाडको फेदीमा यस्तो छ यो स्याब्रु भिलेज होइन, स्याब्रु बेसी भनौँ। अब यहाँबाट हाम्रो डे 1 ट्रेक सुरु हुन्छ। डे 1 ट्रेक सुरु गरेर चाहिँ हामी सर्त लाएर चाहिँ आज हामी हाम्रो लामा होटेल पुग्ने हाम्रो चाहिँ योजना छ। हामी लामा होटेल पुगेर हामी सम्पूर्ण दृश्यहरू कैद गर्नेछौँ, गएको दृश्यहरू पनि अवश्य पनि खिच्दै खिच्दै जानेछौँ। यो छ दृश्य हाम्रो काठमाडौँदेखिको पहिलो दिनको यात्रा चाहिँ हाम्रो यो स्याब्रु बेसीबाट ट्रेक सुरु हुने हाम्रो बेस भनौँ यसलाई है त। हामी जाने बाटो यो।